घडी छ अनि के देखाएको त त्यहाँ घडी नै छैन त। उहाँ चुरो देखाउनुहुन्छ यस्तो गरेर, अनि चुरो देखाउँदा टाइम बुझिन्छ त। रिस उठ्ने बित्तिकै एउटाले अर्कालाई यसो कुरा गर्दाखेरि चर्किएर कुरा गर्ने, एउटाले अर्कालाई हिर्काउने, अर्काले अर्कालाई घाइते बनाउने हो भने कुन अस्पतालले धान्ला? एउटाका नाउँबाट अर्का नाउँमा, अर्का नाउँबाट अर्का नाउँमा, भाइका नाउँबाट श्रीमतीका नाउँमा, श्रीमतीका नाउँबाट सालाका नाउँमा, सालाका नाउँबाट सालीका नाउँमा, सालीका नाउँबाट साडुभाइका नाउँमा, साडुभाइका नाउँबाट कसका कसका नाउँमा घुमाएको घुमाई पैसा गरेर भनेका भनेछन्। माओवादीहरू गायत्री मन्त्र जप्दैनन्। बाउ बिमारी भएर उपचार गर्न जाँदै गरेको मान्छेलाई प्लेनको सिटबाट तानेर तमासा देखाउने दलाल पुँजीवादीहरूको तमासा हो यो। अहिलेको सरकारले राष्ट्रिय उद्योगपति छानी छानीकन लखेट्छ। त्यो मिनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त। अनि सरकारी जमिनलाई आफ्नो बनाउने, आफ्नो बनाउन लाग्ने, आफ्नो बनाउन लगाउने, भ्रष्टाचार गर्ने त तिनीहरू हुन् नि, ती ठुला कुरा गरेर हिँड्ने। अनि अर्कोसँग धनी पूर्जा हेरेर मालमा गएर भूमि सुधारमा गएर पास गरे होला नि, सरकारी अड्डामा गएर पास गरे होइन। त्यसरी पास गरेर जग्गा किनेको मान्छे उसलाई अनि के मिनबहादुर गुरुङ भागेर हिँड्थ्यो? यो सबै छोडिदिएर, यिनीहरूलाई छोडिदिएर बाँडेर खाऊ तिमीहरू भनेर सम्पत्ति छोडिदिएर भागेर हिँड्थ्यो? होइन। त्यो मनाङतिरको हो कि मुस्ताङतिरको हो कि लमजुङ गोर्खातिर कताको हो कि अथवा यता ओखलढुङ्गा सुखलढुङ्गा कतैको भारी बोकेर हिँड्ने, खाली खुट्टा हिँड्ने त्यो गुरुङ यता भाटभटेनी के जाति चलाएर पुँजीपति हुने भन्ने आँखाले देख्न नसके हो। यो राष्ट्रिय पुँजीपतिलाई खेद्ने कुरा हो। यति होल्डिङ्सलाई किन खेदे? यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू। यिनको टुप्पी कसका हातमा छ? दलाल पुँजीपतिहरूका हातमा छ। यिनको टाउको त्यता त्यता घुम्छ, जता जता टुप्पी दलाल पुँजीवादीहरूले समातेर घुमाउँछ। त्यसकारण हामी राष्ट्रिय पुँजी निर्माण गर्न, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न, आत्मनिर्भरता निर्माण गर्न सहकारीको सदुपयोग गर्नुपर्छ। हामीले सहकारीलाई माध्यम बनाउनुपर्छ। हामीले सहकारीलाई केही उद्योगी उद्यमी मान्छेहरूले जसलाई सहकारी चाहिएको छैन तिनले सहकारी चलाउँदा यी समस्या परे हो। जसलाई चाहिएको छ तिनले चलाएका ठाउँमा कहीँ पनि सहकारीमा समस्या छैन। जसलाई चाहिएको छैन तिनले सहकारी खोलेर चलाएर पैसा जम्मा गरेर खपी खानु नगरेर एउटाका नाउँबाट अर्का नाउँमा, अर्का नाउँबाट अर्का नाउँमा, भाइका नाउँबाट श्रीमतीका नाउँमा, श्रीमतीका नाउँबाट सालाका नाउँमा, सालाका नाउँबाट सालीका नाउँमा, सालीका नाउँबाट साडुभाइका नाउँमा, साडुभाइका नाउँबाट कसका कसका नाउँमा घुमाएको घुमाई पैसा गरेर यो नचाहिएकाहरूले सहकारी, यो सरकारको कमजोरी हो। किन त्यस्ताहरूलाई सहकारी, किन त्यस्तालाई ब्याङ्कको कमजोरी हो त्यो। त्यस्तालाई चाहिँ नि लोन ड्याङ्की ड्याङ दिन्छ, जसलाई चाहिएको छ त्यसलाई दिँदैन। त्यसकारण ब्याङ्कहरूको कमजोरी। यसर्थ मेरो ब्याङ्कहरूलाई पनि सुझाव के छ भने अहिले उद्यमीहरू अप्ठ्यारामा परेका छन्, कोभिडले अप्ठ्यारामा परे, अर्थतन्त्र धराशायी छ, तरलता भएन, सञ्चालन गर्ने पुँजी भएन, सञ्चालन गर्दा गर्दै उद्योग घक्रक्क घुँडा टेक्यो, 20-50 करोड 25 करोड खर्च गरेर उद्योग स्थापना गरेको छ, अरब खर्च गरेर उद्योग स्थापना गरेको छ, चलाउँदा चलाउँदै अप्रत्याशित गठबन्धन सरकार आयो। कोभिडले केही बिगार्ने थिएन, बिगारेको पनि थिएन, यो गठबन्धन सरकार आयो। गठबन्धन सरकार आउँदा कस्तो भइदियो भने चट्याङ परे जस्तो, अकल्पनीय, न बिमारी छ केही न केही भएको छ, आकाशमा झड्याङ्ग गर्छ, यहाँ बिजुलीको झट्काले लागेर मान्छे चट्याङले लागेर मर्या भन्छ नि, त्यस्तै उद्योगहरूमाथि चट्याङ परे जस्तो भयो गठबन्धन। त्यो अस्तव्यस्त भएपछि उनीहरूले सञ्चालन पुँजी पनि भएन उनीहरूसँग, ठप्प कारोबार रोकियो। निर्माण व्यवसाय रोकिएपछि हार्डवेयर व्यवसाय त स्वतः समाप्त हुने भयो। त्यसो भएपछि त्यसका उत्पादकहरू, त्यसका उत्पादनहरू समाप्त हुने भए। उत्पादन समाप्त भएपछि, हार्डवेयर समाप्त भएपछि, निर्माण व्यवसाय समाप्त भएपछि बेरोजगारी बढ्ने भयो। उत्पादन हुँदै नभएपछि, उत्पादनमा न्यूनता भएपछि सामग्रीमा मूल्य बढ्ने भयो। चाहिएको आपूर्ति पनि त नहुने भयो नि, ठिक्क खटाएर थोरै उत्पादन गर्ने कुरा भएन। त्यसो भएर त्यो कारखाना चलेपछि उत्पादन गर्छ, नचलेपछि अलिकति पनि गर्दैन। अब थोरै भएका सामानको मूल्य बढ्ने भयो, माग र आपूर्तिका बिचमा भिन्नता हुने भयो। यस्तो अवस्थामा ब्याङ्कले साउजी भएर धितो लिलाम गर्ने होइन, उनीहरूलाई सप्रिनका लागि समय दिनुपर्छ, नवीकृत गरिदिनुपर्छ, म्याद बढाइदिनुपर्छ, पर्छ भनेदेखि सञ्चालन खर्च थपिदिनुपर्छ, ऋण थपिदिनुपर्छ, सञ्चालन गराउनुपर्छ अनि ऋण असुल गर्नुपर्छ। ब्याङ्कले त्यो बाटो लिनुपर्छ। सहकारीहरू पनि अप्ठ्यारामा छन्, सरकारको सहयोग छैन। अहिले दुग्ध विकास बोर्ड त्यो पनि खारेज गरेर क्यारे, नगर्नु भनेको थिएँ मैले, तैपनि पहिले घोषणा गरिसक्यो। किन खारिज भएको भन्दा खोइ कसरी आयो, अर्थमन्त्रीजी नै भन्नुहुन्छ खोइ कताबाट प्रस्ताव आयो, गर्दा ठिक हुन्छ भने मलाई पनि राम्रो जानकारी नभएको गरियो, त्यो सच्याउनु पर्यो भने मैले, तर सच्याएको नसच्याएको मलाई फेरि कसैले केही भनेको छैन। त्यो सच्याउनु पर्छ भनेको थिएँ मैले। अच्छा, त्यो खुसीको कुरा हो, उहाँहरूले त्यो बुझ्नुभएछ, त्यो समस्या नआएकोबाट पनि सचियो होला भन्ने मलाई लाग्छ। अब हामी एउटा महान लक्ष्य लिएर हिँडिरहेका छौँ, यो राष्ट्रिय महान लक्ष्य। त्यसका संवाहक शक्ति भनेका हामीहरू नै हौँ। विभिन्न फिल्डमा विभिन्न ढङ्गले काम गरिरहेका छौँ। यसमा अर्गनाइजेसनल हिसाबले, सङ्गठनात्मक हिसाबले, सदस्यताको हिसाबले सङ्गठनमा नेकपा एमाले हाबी हुनुपर्दछ, त्यसले नेतृत्व गर्नुपर्दछ। होइन भने सहकारी खोलो खोलो त्यो दुरुपयोग हुन्छ, त्यो कता जान्छ, त्यो नबुझ्ने दिशातिर जान्छ, बुझ्दैन, त्यसले प्रभावकारी कुनै परिणाम दिन सक्दैन। एमाले किन चाहिन्छ भन्दा, कङ्ग्रेसलाई कङ्ग्रेस किन चाहिन्छ भन्दा सहकारी बर्बाद गर्नका लागि, आन्दोलन डुबाउनका लागि। माओवादीलाई किन चाहिन्छ? माओवादीका लागि यस्ता कामहरू छँदै छैन, काम लाग्ने चिजै होइन सहकारी। त्यसकारण हामीलाई किन चाहिन्छ भने देशको अर्थतन्त्रमा गुणात्मक रूपान्तरण ल्याउनका लागि, छिटो रूपान्तरण ल्याउनका लागि, कृषिको आधुनिकीकरण व्यावसायिकीकरण गर्नका लागि, मसिनीकरण गर्नका लागि, उत्पादनले बजार पाओस् भन्नका लागि, उन्नत जातका चिजहरू, गुणस्तरीय उत्पादन, जुनसुकै चिज पनि, कृषिको मात्रै होइन अरू चिज पनि गुणस्तरीय अर्ग्यानिकतिर जाँदै गर्न सकौँ। बिमारी माटोको उपचार अब उपचार गर्ने बेला भयो, माटो बिमारी भएको छ। त्यसकारण हाम्रा सहकारीहरूले माटोको उपचार, माटो बिमारी हुँदै गएको छ, माटोको मृत्यु हुन सक्छ। माटो मृत्यु भयो भने धेरै वर्षसम्म फेरि त्यसलाई जीवित बनाउन गाह्रो हुन्छ। त्यसभित्रका ब्याक्टेरियाहरू सबै समाप्त हुन्छन्, केही पनि त्यसबाट नउम्रिने, नफल्ने, त्यस माटोमा केही नसर्ने, त्यस्तो स्थितिमा माटो पुग्छ। मरुभूमिकरण भने त्यही हो। मरुभूमिकरण भनेको माटोभित्र किरा मरे भने, ब्याक्टेरिया मरे भने, माटोको जीवन तत्त्व त्यसका सेलहरू समाप्त भए भने, त्यसभित्रको जीवन तत्त्व समाप्त भयो भने त्यो मर्छ। अहिले माटो बिरामी छ, माटोलाई बिरामी हुन नदिउँ, उपचार गरौँ, थप बिरामी हुन नदिउँ। कसरी बिरामी हुने क्रमलाई रोक्न सकिन्छ? बिरामी बनाउने कुरो दुई तिनवटा कुरा छ। एउटा रासायनिक मल, केमिकल फर्टिलाइजर, अहिले नभई पनि भएको छैन खेतीका लागि, तर यसको प्रयोग न्यूनीकरण गर्दै जानुपर्नेछ, हामी न्यून गर्दै जानुपर्नेछ। अर्को विषादी, पेस्टिसाइड खराब ब्याक्टेरियालाई मात्रै मार्ने, राम्रो ब्याक्टेरियालाई नमार्ने, मानव स्वास्थ्य, पशु स्वास्थ्य, जीव स्वास्थ्यलाई हानि नगर्ने खालको पेस्टिसाइड, यसको प्रयोग जीवलाई त्यस पेस्टिसाइडले, त्यो विषादीले जीवलाई नोक्सान नगरोस्, खालि हानिकारक कीटपतङ्गलाई मात्रै नोक्सान गरोस्, त्यस प्रकारको मात्रै प्रयोग गर्ने विधि। हामीले यस्ता कुरा आफैले पनि, जस्तो किसानहरूले अहिले अब मकै अलिक पछाडि मकै कति पाइन्छ भन्न सक्दिनँ म, किन यो दाना चारोमै मकै नपुग्ने देखिन्छ। यदि हामीले गाई पाल्यौँ, भैँसी पाल्यौँ भने दाना चारोमै मकै सिद्धिन्छ। कुखुरा पालनका लागि नेपालभरिको मकैले अहिले चितवनका कुखुरा पालिँदैन होला, किनभने हाम्रो उत्पादन थोरै छ। त्यसो भएर कतिपय उत्पादन त हामीले बाहिरबाट ल्याउनु पनि पर्ला, कतिपय कुरामा आत्मनिर्भर हुनका लागि केही कामहरू गर्नु पर्ला। यी सबै कुराहरूको गहन विश्लेषण तपाईहरूले गर्न र एउटा पहिले तपाईहरूले प्रोफाइल तपाईहरूले एउटा पिक्चर तयार गर्नु पर्यो, प्रोफाइल तयार गर्नु पर्यो, अवस्थाको चित्र तयार गर्नु पर्यो, कहाँ छौँ हामी, केमा कस्तो छ र त्यसलाई हामीले कसरी उन्नत गर्न सक्छौँ, कसरी रूपान्तरण, कसरी वृद्धि, वृद्धि मात्रै भएर भएन, त्यो गुणस्तरमा पनि वृद्धि हुनु पर्यो, त्यसको उत्पादन उत्पादकत्वमा पनि वृद्धि हुनु पर्यो। उत्पादकत्व वृद्धि कसरी गराउने, तब न उत्पादन वृद्धि हुन्छ, त्यो कसरी गराउने, त्यसको क्वालिटी कसरी बढाउने, यी चिजहरू हामीले गर्नु पर्यो। अलिकति सुरुमा कमरेडले फिलोसोफिकल कुरा ल्याउनु भएको थियो, म त्यसलाई फेरि एकपल्ट साथीहरूलाई दोहोऱ्याउन चाहन्छु। हामीले अपनाउने दर्शन भनेको मार्क्सवादी दर्शन अर्थात् द्वन्द्वात्मक भौतिकवाद हो। हाम्रो दर्शन भनेको द्वन्द्वात्मक भौतिकवाद हो। त्यस दर्शनलाई समाजलाई हेर्ने बुझ्ने, प्रकृतिलाई हेर्ने बुझ्ने सम्बन्धमा र खास गरी समाजलाई हेर्ने बुझ्ने सन्दर्भमा ऐतिहासिक द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद, यसमा ऐतिहासिकतालाई पनि हामी जोड दिन्छौँ। त्यसर्थ हाम्रा नियम कानुनहरू, हाम्रा थिति प्रबन्धहरू, समाज चलेको ऐन कानुन र संविधानले होइन, समाज चलेको समाजले विकास गरेका थितिहरूले हो, विधिहरूले हो। मुख्य रूपमा समाज अहिले पनि संविधानबाट चलिरहेको छैन, समाज त थिति विधिले चलेको छ। रिस उठ्ने बित्तिकै एउटाले अर्कालाई यसो कुरा गर्दाखेरि चर्किएर कुरा गर्ने, एउटाले अर्कालाई हिर्काउने, अर्काले अर्कालाई घाइते बनाउने हो भने कुन अस्पतालले धान्ला? तर आफै मान्छेमा के छ भने छलफल गर्दाखेरि रिसाएर चर्का चर्की गरेर झगडा गर्नु हुँदैन। अलिक एउटा चर्कियो भने शान्त हो भन्नुपर्छ, हात हालाहाल गर्नु हुँदैन, कुटाकुट गर्नु हुँदैन, मारामार गर्नु हुँदैन। अनेक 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 विधिहरू छन्, यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन। हामी त्यो भन्दै नभनी आफै बुझेर आफै मानेर आफै चलेका छौँ। त्यसकारण समाज चलेको छ। समाज सबभन्दा बढी सामाजिक प्रबन्ध भनेको हाम्रा रीतिरिवाज, स्थिति, हाम्रा मूल्य मान्यता, सामाजिक मान्यताहरू। संविधानमा हजुरबा हजुरआमालाई आदर गर्नुपर्छ कहाँ लेखा हुन्छ? तर हामी लेख्छौँ नि त। आमाले छोरालाई दुध खुवाउनै पर्छ भन्ने पनि संविधानमा लेख्दैन, आमाले खुवाएको हुन्छ नि त। त्यो संविधानमा सबै कुरा लेखेर साध्य हुँदैन, धेरै कुरा लेखेर साध्य हुँदैन। तर हामी सामाजिक प्रबन्धहरू यस्ता छन् जो प्राकृतिक कुराहरूभन्दा, प्राकृतिक स्वभावभन्दा माथि उठेर सामाजिक प्रबन्ध विकास गरेका छौँ हामीले।
त्यसमा चल्छौँ। र त्यो र हाम्रो विकासक्रम, समाजको विकासक्रम, सामाजिक विकासक्रम, मानव समाजको विकासक्रम, यसलाई हेर्छौँ। यसअनुसार हामी केही कुराहरूमा ध्यान दिन्छौँ। हाम्रो मुख्य कुरा के हो? ऐतिहासिक भौतिकवादले के भन्छ भन्दा, ऐतिहासिक भौतिकवादले भन्छ एउटा समृद्धि सबैमा हुनुपर्छ। यस धरतीमा धरतीले उत्पन्न गरेका हामी सन्तानहरू धरतीले इको त ब्यालेन्स गरेर तयार गर्छ भने वायुमण्डलको विषलाई कन्ट्रोल गर्नका लागि सर्प उत्पादन गर्छ, बिच्छी उत्पादन गर्छ भने अनेक चिजको सन्तुलनका लागि भुसुना किरा फट्याङ्ग्रा उत्पादन गर्छ भने अनि वनस्पति र मानिस, जीव र मानिसहरूका बिचको सन्तुलन प्रकृतिले कायम गर्दैन, कायम गरिहाल्छ नि। त्यसका लागि मान्छे अभावग्रस्त हुनुपर्ने कुनै कारण हुँदैन यदि सामाजिक सुप्रबन्ध हामीले गऱ्यौँ भने र उत्पादन र वितरणलाई सन्तुलन गऱ्यौँ भने। राम्रो उत्पादन, सही वितरण, त्यसो गर्यो भने गरिबी हुँदैन, समृद्धि हुन्छ। ऐतिहासिक भौतिकवादले भन्छ समृद्धि हासिल गर, समृद्धिको वितरण न्यायोचित गर, सामाजिक न्याय र समानता, अधिकारको, अवसरको, उपलब्धिको, सबैको जे उपलब्धिहरू छन्, जे प्राप्तिहरू छन् ती सबैका लागि हुन्, न्यायोचित होस्। अधिकार पनि कसैका बढी कसैका कमी नहुन्, सबै समान हुन्। अहिले पनि कतिवटा कुरा हामीले राम्रो गऱ्यौँ, तर राम्रो गर्न खोज्दाखेरि कहीँ कहीँ राम्रो पनि गर्न नपाइने कानुनी व्यवस्था भएको छ। हामीले 33% महिला पुर्यायौँ। महिलाहरूको प्रोटेक्सनका लागि महिला वा पुरुष दुईटा प्रमुख उपप्रमुख मध्ये महिला र पुरुष हुनुपर्ने भन्यौँ। यो त पुरुषै मात्रै होलान् भनेर पो भनेको त। यदि दुईटै महिला हुन्छन् भने त हुन पाउनुपर्छ, किनभने यो त पुरुषै पुरुष हुने प्रक्रियालाई रोकेर महिलालाई अगाडि बढाउँ भनेर हो, महिला दुईटा हुनै हुँदैन भनेको होइन। 33% महिला पुर्याउने भनेपछि 33 भन्दा 34 नाग्नै नपाउने त्यस्तो त होइन नि। यो त हामीले बढाउनै पर्ने छ। महिलालाई पनि कन्ट्रोल गर्ने कतिपय ठाउँमा कानुनी प्रबन्ध भयो। महिलालाई 50%, 51% या कम्पिटिसन गर्न सकेर अगाडि बढ्न सक्ने ठाउँमा जति पर्सेन्ट पनि जान पाउने अधिकार त छँदैछ। अहिले त 33% हामीले पुर्याएको सशक्तिकरणका लागि हो, अगाडि बढाउनका लागि हो। त्यसैमा स्टप गर्न र त्योभन्दा अगाडि चाहिँ जान पाइँदैन भनेर बोटल नेक राखेको होइन। त्यो चाहिँ ब्लक गरेको क्षेत्र ठाउँ अङ्क होइन। त्यो 33% भन्दा माथि महिला जान पाइँदैन भनेर ब्लक गरेको होइन। अहिले कतिपय ठाउँमा त्यस्तो हुन गएको छ। महिला मात्रै भयो भने हुन नपाउने, 33% भन्दा माथि गयो भने हुन नपाउने, त्यस्तो खालको त्यो कुरा सही होइन। र समानताका कुरा अहिलेको संविधानमा, अहिलेका कानुनमा पनि त्रुटि छ। 33% हामीले भनेको न्यूनतम 33% भने हो, तर हुँदै जाँदाखेरि 33% नाग्न नपाउने, ठ्याक्कै ठ्याक्कै मात्रै हुने त्यस्तो खालको चाहिँ प्रबन्ध भयो। यो कुराहरू, यस्ता कुराहरू ऐतिहासिक भौतिकवादले यी असमानताका कुराहरू मान्दैन र हाम्रा विगतका सङ्घर्षका उपलब्धिका अनुभवहरू, हाम्रो सभ्यता विकासका अनुभवहरू, मानव विकासका अनुभवहरू, उत्पादन र उत्पादनका सम्बन्धहरूका विकासका अनुभवहरू, यिनीहरूलाई लिएर सामाजिक न्याय र समानता सहितको समृद्धि र सामाजिक न्याय र समानता सहितको समृद्धि, पूर्ण रूपमा सुरक्षित भयरहित समाज र सम्मानित जीवन, अधिकारयुक्त, मैले दुई तीनवटा शब्द भन्छु, अधिकारयुक्त, अवसरयुक्त, समानता र न्यायसहितको समृद्धि, सबैका लागि सुरक्षित वातावरण, निर्भय वातावरण र सम्मानित जीवन, यी कुरा नै हुन् जसले समृद्ध नेपाल सुखी नेपाली बनाउँछ। समृद्ध नेपाल र सुखी नेपालीका मूल आधारहरू यिनै हुन्। यिनै चिज हामीले प्राप्त गर्न खोजेका। त्यसकारण दर्शनको कुरा गर्दा मार्क्सवादी दर्शन वा द्वन्द्वात्मक भौतिकवादी दर्शन नै हो दर्शनको हिसाबले। अब समाजमा आउँदाखेरि हामीले त्यसमा ऐतिहासिक भन्ने शब्द पनि थपेका छौँ। यद्यपि दर्शनको हिसाबले ऐतिहासिक नथप्दा पनि पर्याप्त हुन्छ, द्वन्द्वात्मक भौतिकवाद भनेपछि पर्याप्त हुन्छ, तर समाज अध्ययन गर्नका लागि ऐतिहासिक द्वन्द्वात्मक त छँदैछ, भौतिक संसार द्वन्द्वात्मक छ, यसलाई ऐतिहासिक पृष्ठभूमि समेतमा, विकासक्रम समेतमा, सामाजिक भ्यालुज समेतमा हेर्नुपर्छ भनिएको हो। सामाजिक भ्यालुज भनेको असमानतायुक्त भ्यालु होइन। समाजले स्थापना गरेका, मैले अघि भने, प्राकृतिक स्वभाव मात्रै होइन, सामाजिक मर्यादा, सामाजिक मूल्यहरू ती समेतको समाज। प्राकृतिक स्वभावले मात्रै समाज चल्दैन, किनभने मानव चाहिँ एउटा सामाजिक प्राणी भएको छ, समाजको प्राणी भएको छ। समृद्ध नेपाल सुखी नेपाली जनताको बहुदलीय जनवादको सोझो, स्पष्ट, विकसित रूप र परिभाषा हो, एक्सप्लानेसन हो, विस्तृतीकरण हो जनताको बहुदलीय जनवादको। र यस विस्तृतीकरणले सहज गराउँछ बुझ्न, जसलाई हामीले अर्को शब्दमा परिपूर्ण लोकतन्त्र पनि भनेका छौँ। खालि पोलिटिकल डेमोक्रेसी मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक समेतको डेमोक्रेसी, कम्प्रेहेन्सिभ डेमोक्रेसी, परिपूर्ण लोकतन्त्र हामीले भनेका छौँ। यी जनताको बहुदलीय जनवाद भनेकै त्यही हो। जनताको बहुदलीय जनवादभन्दा बढी बढी कर्णप्रिय भएन, अलमलमा परे मान्छेहरू, ती कम्युनिस्ट विरोधी होइनन् तर कम्युनिस्ट विरोधी भएका छन्। त्यसकारण कम्युनिस्ट विरोधी नभइकन कम्युनिस्ट विरोधी भएकाहरूलाई परिपूर्ण लोकतन्त्र भन्दाखेरि कर्णप्रिय लाग्छ। तिनलाई समाजवाद भन्दा चिरिक्क भए जस्तो हुन्छ भने समृद्ध नेपाल सुखी नेपाली भन्दा मिठो लाग्छ। कुरा त्यही हो। समाजवाद भनेको के हो भन्दा समृद्ध नेपाल सुखी नेपाली नै समाजवाद हो। र त्यसलाई अलिकति नयाँ परिभाषा, नयाँ अवधारणामा हामीले लगाएका छौँ। यसका नीतिहरू, यस गन्तव्यले गन्तव्यमा पुग्नका लागि विभिन्न क्षेत्रका नीतिहरू तय गर्छ। ती नीतिहरू कार्यान्वयन गर्नका लागि कार्यक्रम तय गर्छ। कार्यक्रमपछि मात्रै योजनाहरू आउँछन्। कार्यक्रम लागू गर्नका लागि योजनाहरू तय गरेपछि मात्रै टार्गेटहरू निर्धारित हुन्छन्। त्यसकारण लक्ष्य भन्ने कुरा नेपाली भाषामा अलिकति हामीले गल्ती गर्ने गरेका छौँ प्राय। दिगो विकास गन्तव्य हो। सस्टेनेबल डेभलपमेन्ट भनेको दिगो विकास लक्ष्य होइन, दिगो विकास गन्तव्य हो। त्यसका 17वटा गन्तव्यहरू छन्। दिगो विकास गन्तव्य एउटा भयो, त्यसका लक्ष्यहरू 17वटा, फेरि 17वटा लक्ष्य, दिगो विकास गन्तव्य 17वटा लक्ष्य र अनि 169वटा सह लक्ष्यहरू। त्यसकारण दिगो विकास गन्तव्य हो, लक्ष्य होइन। सस्टेनेबल टार्गेट होइन, सस्टेनेबल गोल हो। युएनले पारित गरेको, युएनले पारित गरेकोलाई यहाँ नेपालीमा उल्था गर्दा सस्टेनेबल गोललाई टार्गेट भनिदिए, त्यो सरासर गलत उल्था हो।
त्यसकारण म साथीहरूलाई के आग्रह गर्छु भने हामीले बुझ्दाखेरि सस्टेनेबल गोल बुझ्नुपर्छ, टार्गेट होइन। र दिगो विकास गन्तव्य हो, दिगो विकासको उद्देश्य हो, दिगो विकास लक्ष्य होइन। दिगो विकासका अरू तल छन् 17वटा लक्ष्यहरू। यो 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 शिक्षाको क्षेत्रमा यति पुर्याउने लक्ष्य, यसमा स्वास्थ्यमा यति गर्ने लक्ष्य, अरू गरिबी निवारणमा यस्तो गर्ने लक्ष्य, खानेपानीमा यो गर्ने लक्ष्य, यसमा सबैले स्वस्थ खानेपानी पाउन्, यस्तोसम्म उपचार पाउन्, यतिसम्म शिक्षा पाउन्, यतिसम्म स्वस्थकर खाना पाउन् आदि कुराहरू, आवास पाउन्, यो पाउन्, त्यो पाउन्, 17वटा लक्ष्यहरू तय गरेको छ। र अनि त्यसका मुनि अरू सब टार्गेट्स ती तय गरेको छ। त्यसकारण हामी गोल्स एम्स एउटै कुरा हो। एम्स, त्यसका पछि पोलिसी, त्यसका पछि प्रोग्राम, त्यो पोलिसी कार्यान्वयन गर्न, एममा पुग्न पोलिसी, पोलिसी कार्यान्वयन गर्न प्रोग्राम, प्रोग्रामलाई कसरी कार्यान्वयन गर्ने प्लानिङ, त्यसको योजना चाहियो नि, अनि योजनामा टार्गेटहरू, त्यसरी हामी चाहिँ जान्छौँ। त्यस कारण यसलाई अलिक साथीहरूले त्यसरी प्रस्तुत गर्दाखेरि स्पष्ट हुन्छ भन्ने मलाई लाग्छ। अरू कुराहरू साथीहरूले ठिकै घडी छ, अनि के देखाएको त त्यहाँ घडी नै छैन त, उहाँ चुरो देखाउनुहुन्छ यस्तो गरेर, अनि चुरो देखाउँदा टाइम बुझिन्छ त। खैर, जे होस्, आज साथीहरूसँग राम्रो छलफल भएको छ। मैले आफूलाई लागेका केही कुराहरू भने। सिलसिला अलिक टुटेको छ, किनभने बत्तीले पटक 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 सिलसिला टुटाउने काम गरेको छ। तर पनि छलफल राम्रो भएको छ। तपाईँहरूका उपलब्धिहरू मैले सुने, खुसी छु। र अझ सदस्यता विस्तार गर्नुहोस्, अझ सङ्गठन विस्तार गर्नुहोस्, सङ्गठनलाई उपयुक्त नेतृत्व उपयुक्त नीतिमा चलाउनुहोस्, नत्र भने फेरि अर्थ हुँदैन, त्यो भाँडिन्छ। अर्को कुरा, 72 लाख सदस्यमा हाम्रो पार्टी सदस्यता, 72 लाख सदस्यमा हाम्रो पार्टी सदस्यता कमसेकम 50 लाख पुर्याउनुहोस्। सहकारी मुभमेन्टले पनि सहकारीसँग तपाईँहरू सदस्यता पनि लिएर जानुहोस् न, पार्टी सदस्यता पनि लिएर जानुहोस्। 50 लाख सदस्यता त्यहाँबाट पनि बाँड्नुहोस्। जिल्ला पार्टी कमिटीको कार्यालयमा ल्याएर ल हामीले बनाएको सदस्यता लौ भनेर राखिदिनुहोस् न त्यहाँ। पार्टी पनि छक्क पर्नु क्या, कमिटीहरू पनि, त्यो होस् न। अब आज म यति भनेर टुङ्ग्याउँ होला। राधाकृष्ण कणेलजी लुम्बिनी प्रदेशको पहिलो अधिवेशन बाट अध्यक्षमा, प्रदेश अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँलाई बधाई भन्न चाहन्छु। बधाई छ। उहाँको कार्यकाल अत्यन्तै सफल रहोस्, चौतर्फी हिसाबले सफल रहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। हामी सबैको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना छ।